जनताको आशा अनुसार वर्तमान सरकार चल्न नसकेको कांग्रेस महामन्त्री थापाको भनाई, सरकार गठनको उद्देश्य अनुसार काम हुन नसकेको जिकिर। एमालेभित्र ओलीको एकछत्र राजका कारण असन्तुष्टि बढ्दो, विकल्प खोज्न थालियो। पूर्व राष्ट्रपति भण्डारीलाई अघि सार्न केही नेता तम्सिएपछि ओली झस्किए। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको अवधारणा ल्याइएको शिक्षा मन्त्री भट्टराईको भनाई, सुदूरपश्चिम क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य। यस वर्ष विश्वभरमा २ अर्ब २० करोड डलर मूल्य बराबरको क्रिप्टो करेन्सी चोरी। उत्तर कोरियाका ह्याकरहरूले चोरे १ अर्ब ३० करोड डलरको क्रिप्टो। र हङकङ विरुद्धको अन्डर 19 एकदिवसीय क्रिकेट श्रृङ्खलामा नेपालको व्हाइट वास, तेस्रो खेलमा पनि हङकङ 130 रनले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले जनताको आशा अनुसार वर्तमान सरकार चल्न नसकेको बताउनु भएको छ। थापाले सरकारको गठनको उद्देश्य अनुसारको काम हुन नसकेको र जनताको आशा अनुसार सरकार चल्न नसकेको बताउनु भएको हो। थापाले सरकारको फेरबदल अहिले नहुने तर सरकारले अहिले गर्न नसकेका कामका बारेमा प्रधानमन्त्री सचेत रहनुपर्ने धारणा राख्नुभयो। रवि लामिछानेको विषय अदालतमा प्रवेश गरिसकेकाले यस विषयमा आफूले कुनै टीका टिप्पणी नगर्ने उहाँको भनाइ छ।
सरकार राम्रोसँग चलिरहेको छ। सरकारका आफ्नो कमी कमजोरीहरूको बारेमा प्रधानमन्त्री पक्कै पनि सचेत हुनुहुन्छ। सरकार बनिसकेपछि जुन खालको आशा हो, ती आशा अनुरूप डेलिभरी जसरी हुनुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन। सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई यो विषयका बारेमा सबैभन्दा बढी प्रधानमन्त्री आफै सचेत रहनुपर्छ र उहाँ हुनुहुन्छ। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ, पक्कै उहाँलाई पनि महसुस भएको होला हुनुपर्छ।
त्यसअघि उपन्यास विमोचन कार्यक्रममा थापाले कंग्रेस पार्टीका नेताहरूको चिन्ता केवल 2082 सालमा हुने महाधिवेशन र 2084 सालमा हुने निर्वाचनमा मात्रै केन्द्रित भएको टिप्पणी गर्नुभयो। झण्डै 5 दशकदेखि राजनीतिमा संलग्न रहेका केपी शर्मा ओलीको भूमिका पार्टीभित्र लामो समय बागी जस्तो थियो। विपक्षी कितामा बसेर झण्डै 4 दशक बिताएका ओलीको पछिल्लो समय एमालेमा एकछत्र राज चल्दै आएको छ। उनका निर्णय, काम गर्ने शैली एमालेभित्र धेरैलाई मन पर्ने गरेको छैन। यद्यपि खुलेर बोल्ने सक्ने कोही देखिएको छैन। ओलीको कार्यशैलीदेखि रुष्ट भएकाहरूले भित्रैभित्र एमालेका ओलीको विकल्प खोज्न थालेका छन्। यसका लागि पूर्व राष्ट्रपति विद्या भण्डारीलाई अघि सार्न केही नेता तम्सिएपछि ओली झस्किएका छन्। एक रिपोर्ट।
नेकपा एमाले भित्र विपक्षी किताबमा बसेर झण्डै 4 दशक बिताएका वर्तमान अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो समय पार्टीमा एकछत्र राज चल्दै आएको छ। उनका निर्णय, काम गर्ने शैली एमाले भित्र धेरैलाई मन पर्दैन। उनको शैलीले एकातिर पार्टीको आकर्षण कमजोर हुने, अर्कोतिर जिम्मेवारीबाट वञ्चित रहेका र अवसरको खोजीमा रहेकाहरूको क्षयीकरण तीव्र रूपमा भइरहेको केही नेताहरूको बुझाइ छ। पार्टीमा देखिएको यो संकट मोचनका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अघि सार्नुपर्ने मत एमालेका केही नेताहरूले राख्न थालेका छन्। 2070 सालको संविधान सभा निर्वाचनपछि पार्टी संसदीय दलको नेताको रूपमा विजयी भएपछि पार्टी सत्ता र राजकीय सत्तामा ओलीको प्रवेश भएको हो। उनको शैलीको विपक्षमा रहेकाहरूले विकल्प खोज्ने प्रयास थालेका छन्। आफ्नो विकल्प खोज्ने नेताहरूको प्रयासका बारेमा ओली समेत जानकार छन्। लामो समयदेखि चलिरहेको यस्तो प्रयासका बारेमा ओलीले समेत प्रतिक्रिया व्यक्त गरेका छन्। पार्टीको आन्तरिक कार्यक्रममा ओलीले विद्या भण्डारीको प्रसंग कोट्याएका थिए। पूर्व राष्ट्रपति।
एमालेको राजनीतिमा फर्कने र महाधिवेशनमा नै पो उठ्ने भन्ने हल्ला बाहिर चलेको भन्दै उनले विद्या भण्डारीलाई एमाले पार्टीले नै राष्ट्रपति तथा अब पार्टीको जिम्मेवारीमा फर्काउने काम पनि पार्टीकै हुने बताए। बाहिर हल्ला गर्नेहरूसँगको छलफलले उनलाई पार्टी राजनीतिमा फर्किन गाह्रो हुने प्रतिक्रिया समेत दिए। एमाले भित्र ओलीलाई टक्कर दिने नेताका रूपमा पूर्व राष्ट्रपति भण्डारीको नाम चर्चामा ल्याउन थालिएको छ। पार्टीभित्र अध्यक्ष ओलीको विकल्पमा विद्यादेवी भण्डारी सक्रिय हुन लागेको चर्चा चुलिएपछि नै ओलीले यसबारे मुख खोलेका हुन्। विगतमा ओलीसँगै रहेका केही नेताहरू भण्डारीतिर ढल्किएको चर्चा एमालेमा व्यापक बनेको छ। विगतमा ओली गुटमै रहेका केही नेताहरू अहिले ओलीको कार्यशैलीसँग सन्तुष्ट देखिँदैनन्। साथै विगतमा 10 बाई समूह भनेर चिनिएका तर एकीकृत समाजवादीमा नलागेका केही नेताहरू पनि ओलीको विकल्प खोज्दै विद्या भण्डारीतर्फ नजिकिन थालेको जानकारहरूको दावी छ। 10 बाई समूह मध्येका अष्टलक्ष्मी शाक्य, योगेश भट्टराई र गोकर्ण विष्ट भने विद्यादेवी भण्डारीको कित्तामा लागेका छैनन्। 10 जना मध्ये घनश्याम भूषाल केही समयपछि एमाले छाडेर एकीकृत समाजवादीको महासचिव बनिसकेका छन् भने डाक्टर भीम रावल एमाले नेतृत्वबाट बहिष्कृत अवस्थामा छन्। बाँकी रहेका 8 मध्ये योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य र अमृत कुमार बोहरा ओलीसँग मत बजाउने अवस्थामा छैनन्। गोकर्ण विष्ट तटस्थ जस्तै छन्। बाँकी 4 जना भने ओलीका आलोचक हुन्। त्यसो त यसबीचमा पूर्व माधव नेपाल समूहका नेताहरूले मात्र होइन, स्वयं ओली समूहमै रहेका नेताहरूले पनि ओलीको विकल्प खोज्न थालेको चर्चा छ। केपी ओलीको ठाउँमा विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाएको खण्डमा वाम एकता हुन सक्ने कतिपय ओली समूहकै नेताको बुझाइ देखिन्छ। यद्यपि भण्डारीले एमालेको नेतृत्वमा जाने खुलेर बताएकी छैनन्। सम्भावनाका ढोकाहरू भने बन्द नगरेको उनको भनाइ छ। पूर्व राष्ट्रपति भण्डारीले एमालेको नेतृत्वमा फर्कने स्पष्ट रूपमा नबताए पनि प्रधानमन्त्री ओलीले चाहिँ यो विषयमा आफूमाथिको चुनौतीका रूपमा सोचेको उनको अभिव्यक्तिबाट आकलन गर्न सकिन्छ। किनभने भण्डारीलाई तपाई पार्टी नेतृत्वमा फर्कनु पर्यो र अभिभावकत्व लिदिनु पर्यो भनेर आग्रह गर्ने एमाले नेताहरूको संख्या बढ्दै गएको छ। विद्या भण्डारीको नेतृत्वमा प्रचण्ड र माधव कुमार नेपाल समेत एकै ठाउँमा आउन सक्ने र विगतको नेकपा समेत बिउतिने कतिपयले विश्लेषण गरेका छन्। उता एकीकृत समाजवादीका नेताहरूले ओली अध्यक्ष रहन्जेल एमालेसँग एकता नहुने बताउँदै आएका छन्। यो परिस्थितिमा विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष बनाएर ओलीलाई प्रतिस्थापन गर्ने तयारी एमाले भित्रैबाट हुन थालेको सुइँको पाएका ओलीले त्यसको असन्तुष्टि पोखेका छन्। आगामी महाधिवेशनमा ओलीको उत्तराधिकारी बन्ने अन्य कुनै ठोस विकल्प नदेखिएको अवस्थामा पूर्व राष्ट्रपतिलाई अघि सार्ने नेताहरूको प्रयास कति सार्थक होला त्यो भने समयले नै देखाउनेछ। यद्यपि ओलीसँग असन्तुष्ट नेताहरूको दौडधुपले ओलीलाई झस्काएको भने प्रष्टै देखिन्छ।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा आउने भएका छन्। वामदेवलाई एकीकृत समाजवादीमा भित्र्याउने बारे लामो समयदेखि छलफल भइरहेको थियो। बिहिबार समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता वामदेव गौतम बीच भएको भेटवार्ता उनी पार्टी प्रवेश गर्न सकारात्मक देखिएको नेताहरूको भनाइ छ। वामदेवलाई पार्टीभित्र तेस्रो वरीयतामा राख्ने गरी छलफल भइरहेको चर्चा छ। पार्टीलाई बृहत र सुदृढ बनाउने उद्देश्यमा रहेको एकीकृत समाजवादीले वामदेवलाई मात्र होइन, नेकपा एमालेभित्र जिम्मेवारी विहीन रहेका नेता भीम रावल, प्रेमबहादुर सिंह लगायतलाई पनि पार्टीमा भित्र्याउने बारे गृह कार्य गरिरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा आउने भएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका वामदेवलाई एकीकृत समाजवादीमा भित्र्याउने बारे लामो समयदेखि छलफल भइरहेको थियो। नेकपा एस र वामदेव बीच केही वैचारिक र सैद्धान्तिक मत भिन्नता देखिँदा पार्टी प्रवेशको काममा ढिलाइ भइरहेको नेताहरूको भनाइ छ। नेकपा एसले मार्क्सवाद लेनिनवाद मात्र मार्गदर्शक सिद्धान्त मानेको छ। त्यसमा पनि पार्टीले अझ वैज्ञानिक समाजवादको कार्यक्रम अँगालेको छ। यता गौतम नेतृत्वको अभियानले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद भनेको छ। बिहिबार समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित वरिष्ठ नेता प्रमेश हमाल र अर्का नेता बलराम बास्कोटाले भैँसीपाटी स्थित वामदेव निवास गएर पार्टी प्रवेशका विषयमा करिब 2 घण्टा छलफल भएको थियो। छलफलपछि वामदेव पार्टीमा आउन सकारात्मक देखिएको नेताहरूले बताएका छन्। केही विषयहरूमा दुवै पार्टीले बैठक बसेर छलफल गरेपछि कुरो टुङ्गोमा पुग्ने नेताहरूको भनाइ छ। वामदेवलाई पार्टीभित्र तेस्रो वरीयतामा राख्ने गरी भित्र्याउने चर्चा छ।
विभिन्न चरणको कुराकानीमा सबभन्दा सकारात्मक ढङ्गले दुवै पक्षको बीचमा कुनै पनि कुराहरू चाहिँ नराखिकन खुलस्त रूपमा चाहिँ कुराकानी भएको छ र उहाँको केन्द्र यो राष्ट्रिय एकता अभियान समितिको केन्द्रीय कमिटीको बैठक बसेर चाँडै निर्णय गर्छौँ र अब एक भएर जान्छौँ भन्ने कुरा उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ र हाम्रो अध्यक्षले उहाँलाई तपाईँलाई स्वागत गर्नुको लागि हामीलाई आतुर भइसकेको छ भनेर पनि त्यो भनिसक्नुभएको। उहाँले कुनै पदको माग पनि गर्नुभएको छैन, फेरि उहाँलाई कुनै चाहिँ गहना बिना चाहिँ हामीले चाहिँ पनि गर्दैन। उहाँ चाहिँ एउटा सुसज्जित गहनाले उहाँलाई सुहाउने गहना, उहाँले चाहिँ उहाँको आवश्यकता अनुसारको जिम्मेवारी पार्टीले दिन्छ, त्यसमा कुनै कन्जुसी हुँदैन।
वामदेव गौतम राष्ट्रिय सभा सदस्य समेत हुन्। 2078 भदौमा गौतमले एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेका थिए। जतिबेला उनी एमालेको उपाध्यक्षको हैसियतमा थिए। 2074मा भएको चुनावमा बर्दियाबाट पराजित भएका गौतमलाई नेकपा कालमा राष्ट्रिय सभामा लगिएको थियो। एमाले र माओवादी मिलेर बनेको नेकपा छिन्न भिन्न भएपछि उनले फुटेका कम्युनिस्टहरूलाई एकजुट गर्न आफ्नै संयोजकत्वमा नेकपा एकता राष्ट्रिय अभियान गठन गरेका थिए। तर उनको अभियानले खासै आकार लिन सकेन। यो बीचमा वामदेवले एमालेमा जान पटक पटक प्रयास गरे पनि एमाले अध्यक्ष ओलीले उनलाई पार्टीमा भित्र्याउन ठोस पहल कदमी भने गरेनन्। एमाले पार्टीमा फर्काउन कुनै जोड नगरेपछि वामदेव एकीकृत समाजवादीमा जान तयार देखिएका हुन्।
अब वामदेव कमरेड एउटा नेपालको कम्युनिस्ट आन्दोलनको शिखर व्यक्तित्व नै हो, तर कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ भावनामा चाहिँ बगिन्छ कि मान्छे, र उहाँको चाहना विभाजन नहोस् भन्ने नै थियो। उहाँ हिजो पनि भावनात्मक रूपले हामीसँगै हुनुहुन्थ्यो, फिजिकल्ली मात्रै चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो। अब फिजिकल्ली पनि हामीसँग चाहिँ आउने जुन उहाँले सोच बनाउनु भएको छ र उहाँ नेकपा एकीकृत समाजवादीको एउटा व्यक्तित्व हुनुहुनेछ, शीर्षस्थ नेतृत्व हुनुहुनेछ र कुराकानी भएको छ र चाँडै नै सम्भवतः त्यो उहाँलाई चाहिँ हाम्रो संरक्षकलाई, हाम्रो वरिष्ठ व्यक्तित्वलाई हाम्रो घरमा चाहिँ एकदम चाहिँ कार्पेट ओछ्याएर स्वागत गर्नुको लागि सम्पूर्ण पार्टी पङ्क्ति आतुर छ।
पार्टीलाई बृहत र सुदृढ बनाउने उद्देश्यमा रहेका एकीकृत समाजवादीले वामदेवलाई मात्र होइन, नेकपा एमाले भित्र जिम्मेवारी विहीन रहेका नेता भीम रावल, प्रेमबहादुर सिंह लगायतलाई पनि उचित स्थान दिएर पार्टीमा भित्र्याउने बारे गृह कार्य गरिरहेको छन्। यद्यपि भीम रावल तत्काल कुनै पनि पार्टीमा जाने सोचमा छैनन् भने नेता प्रेमबहादुर सिंहसँग छलफल भइरहेको पार्टीका नेताहरूले बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि बंगलादेशका राजदूत शाह सलाहुद्दिन नोमन चौधरीले विदाई भेट गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले आपसी सम्बन्धमा योगदान दिएका राजदूत चौधरीलाई धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री ओलीले बंगलादेश अन्तरिम राजनीतिक अवस्थाबाट छिटो स्थायित्वमा जाने विश्वास व्यक्त गर्नुभयो भने राजदूत चौधरीले नेपालको शान्ति प्रक्रिया र राजनीतिक परिवर्तनबाट बंगलादेशले शिक्षा लिँदै आएको अवगत गराउनुभयो। सूर्य दर्शन सहकारी ठगी प्रकरणले नेपालमा सहकारी क्षेत्रको विश्वसनीयता र पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। कास्की जिल्ला अदालतमा दर्ता गरिएको पूरक अभियोग पत्रले सहकारी पत्रमा देखिएको भ्रष्टाचार र कुशासनको गम्भीर रूप उजागर गरेको छ। सरकारी वकिल कार्यालयले हालसम्म 19 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता गराएको छ भने थप अभियुक्तहरूमाथि मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ। एक रिपोर्ट।
सूर्यदर्शन सहकारी ठगी प्रकरणले नेपालमा सहकारी क्षेत्रको विश्वसनीयता र पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। कास्की जिल्ला अदालतमा दर्ता गरिएको पूरक अभियोग पत्रले सहकारी क्षेत्रमा देखिएको भ्रष्टाचार र कुशासनको गम्भीर रूप उजागर गरेको छ। सरकारी वकिल कार्यालयले हालसम्म 19 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता गरेको छ भने थप अभियुक्तहरूमाथि मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ। सूर्यदर्शन सहकारीले सहकारीका सदस्य र अन्य सर्वसाधारणको ठूलो मात्रामा रकम ठगी गरेको आरोप लागेको छ। कास्की प्रहरीले अनुसन्धानपछि सहकारीका पूर्व अध्यक्ष जीबी राई सहितका पदाधिकारीहरूलाई मुख्य योजनाकार ठहर गरेको छ। सहकारी मार्फत जम्मा गरिएको रकम गैर कानुनी रूपमा अन्य व्यवसायहरूमा लगानी गरिएर हिनामिना गरिएको देखिएको छ। विशेष गरी सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा रकम स्थानान्तरण गरी दुरुपयोग गरिएको ठहर गरिँदैछ। जीबी राई सहित सहकारीका पूर्व र वर्तमान पदाधिकारी, लेखा समिति सदस्य र सहकारीका कर्मचारीहरूमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, संगठित अपराध जस्ता अभियोग लगाइएको छ। हालसम्म 9 जना कारागारमा छन् भने 5 जना हिरासतमा राखिएको छ। यसैगरी 37 जना फरार अवस्थामा छन्।
सरकारी वकिल कार्यालयले 1 अर्ब 51 करोड रुपियाँ बिगो दावी गर्दै मुद्दा अघि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका अन्य व्यक्तिहरूलाई समेत प्रतिवाद बनाउने तयारी भइरहेको छ। यो घटनामा लामिछानेको संलग्नता सहकारीको रकम हिनामिनासँग जोडिएको बताइएको छ। नेपालमा सहकारीहरूलाई आर्थिक समावेशीकरणको एउटा मुख्य साधनको रूपमा लिइएको छ, तर यस्तो प्रकरणले सहकारी प्रणालीमाथिको विश्वास गुम्न सक्ने देखिन्छ। सहकारी क्षेत्र नियमन गर्न बनेको कानूनको प्रभावकारी कार्यान्वयन अभावले ठगीका घटनाहरू पटक पटक दोहोरिरहेका छन्। यस प्रकरणले सहकारी ऐनमा रहेको कमजोरी र नियमनकारी निकायहरूको निरीक्षण प्रक्रियामा सुधारको आवश्यकता औँलाएको छ। सहकारी ठगीको आरोप लागेका व्यक्तिहरूलाई कानून अनुसार समयमै दण्डित गर्न सकेमा मात्र सहकारी क्षेत्रमा विश्वास पुनः स्थापना गर्न सकिनेछ। यस घटनामा सहकारीका पदाधिकारी मात्र नभई राजनीतिक व्यक्ति र उच्च पदस्थ अधिकारीहरू संलग्न रहेको देखिन्छ। यसले सहकारी क्षेत्रलाई मात्र होइन, राजनीतिक नेतृत्वमाथि पनि प्रश्न उठाएको छ। सहकारी संस्थाको रकमलाई राजनीतिक र व्यक्तिगत स्वार्थ पूर्तिका लागि प्रयोग गरिएको आरोप गम्भीर छ। यसले गर्दा सहकारी क्षेत्रमा लगानी गर्न चाहने सर्वसाधारण थप त्रसित हुन सक्ने देखिन्छ। सूर्यदर्शन सहकारी ठगी प्रकरण केवल एउटा सहकारीको समस्या नभई सम्पूर्ण सहकारी प्रणालीको कमजोरीको प्रतिबिम्ब हो। यस घटनाले सहकारी क्षेत्र सुधारका लागि नयाँ ढंगले सोच्न र प्रभावकारी कदम चाल्न सरकार र सरकारवालाहरूलाई बाध्य पारेको छ। सहकारीहरूलाई पुनः विश्वासिलो बनाउन सरकार, नियमनकारी निकाय र सर्वसाधारण सबैले आफ्नो भूमिकामा सुधार गर्नुपर्ने देखिन्छ।
प्रतिनिधि सभाका सबै राजनैतिक दलहरूको सहमतिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप बलियो बनाउन लागि छ। अख्तियारलाई बलियो बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा विशेष व्यवस्था गर्न थालिएको हो। जस अन्तर्गत अख्तियारका कर्मचारीले आफै सेवाग्राहीको रूपमा कसुरदार व्यक्तिलाई भेट्न सक्ने, कसुरदारसम्म पुग्न दोस्रो व्यक्तिलाई परिचालन गर्न सक्ने र कसुरदारको टेलिफोन रेकर्ड गर्न वा मगाएर हेर्न सक्ने प्रावधान प्रस्तावित छ। अमृत ढकालको रिपोर्ट।
सरकारी निकायमा हुने भ्रष्टाचार छानबिन गर्ने संवैधानिक निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। सरकारी निकायमा हुने भ्रष्टाचारको छानबिन गर्ने एकमात्र संवैधानिक निकाय भएका कारण पनि अख्तियार दुरुपयोग आयोगलाई बलियो बनाउनु पर्ने विषयमा सबैको एकमत छ। तर संवैधानिक निकायले पाउनुपर्ने पर्याप्त अधिकार पाए पनि अख्तियारले आफ्नो प्रभाव जति देखाउनु पर्ने हो त्यति देखाउन सकेको छैन। त्यसैले अख्तियार किन कमजोर बनिरहेको छ, यसलाई बलियो बनाउन कसरी सकिन्छ भन्ने बहस जनस्तरसम्म पुगेको छ। अख्तियार दुरुपयोग आयोगलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा जनस्तरसम्म बहस भइरहेका बेला सबै राजनीतिक दलहरूको सहमतिमा अख्तियारलाई थप शक्तिशाली बनाउने गरी सांसदहरू छलफलमा जुटेका छन्। त्यसैका लागि अहिले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा विशेष व्यवस्था गर्न लागि छ।
विधेयकको दफा 16 अन्तर्गत मूल ऐनमा थप गर्ने प्रस्तावित दफा 37 क पछि देहाय बमोजिम उपदफा 37 खमा थप गर्नुपर्ने भनेर 37 ख संरचनाको सुधार गरी लाभको पदमा नबसेको विज्ञलाई जिम्मेवारी दिने व्यवस्था गर्ने भनेर भनेको छु। यसमा म मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू र सिङ्गो समितिलाई, सम्मानित समितिलाई के अपिल गर्न चाहन्छु भने जिन्दगीभरि अख्तियारकै परिचालन गर्ने, त्यसपछि उतार्दमा गए पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाने, 59 वर्ष पछाडि चाहिँ हामीले वैज्ञानिक केही न केही कारणहरूको खोजी गरेर या तथ्यहरूको नजिक पुगेरै रिटायर लिने भन्ने एउटा प्रोभिजन राखेको होला। तर फेरि यतापट्टि चाहिँ निजामती सेवामा रिटायर हुने हामीले कस्तो वैज्ञानिक विधि अवलम्बन गरेको, त्यसरी एउटा त वैज्ञानिक हिसाबले पनि यतापट्टि चाहिँ कहीँ न कहीँ लिमिटेसनहरू आउँछन् भनेरै रिटायरको व्यवस्था गरेको होला। रिटायर भएर गएपछि संवैधानिक आयोगहरूमा गएर लिड गर्ने कुरा चाहिँ वैज्ञानिक हिसाबले नै राम्रो छैन। अर्को कुरा, अख्तियारको जिन्दगीभर प्रयोग नगर्ने र नगरेका चाहिँ विज्ञहरूकाबाट छनौट गर्दा मात्रै यो निष्पक्ष, स्वतन्त्र र ज्यादा स्वायत्त हुन सक्छ भन्ने मेरो बुझाइ छ।
नेपाली कांग्रेसका सांसद हृदयनाथ थानीको नेतृत्वमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथि छलफल गर्न उपसमिति गठन गरेको थियो। उक्त उपसमितिले अख्तियारलाई थप अधिकार दिने गरी विधेयकमा सहमति जुटाएको छ। अख्तियारका कर्मचारीले आफै सेवाग्राहीको रूपमा कसुरदार व्यक्तिलाई भेट्न सक्ने, कसुरदारसम्म पुग्न दोस्रो व्यक्तिलाई परिचालन गर्न सक्ने र कसुरदारको टेलिफोन रेकर्ड गर्न वा मगाएर हेर्न सक्ने प्रावधान प्रस्ताव गरिएको छ। उक्त प्रस्तावमाथि अहिले समितिमा छलफल भइरहेको छ। छलफलका क्रममा सांसदहरूले मन्त्री परिषदको निर्णय पनि अख्तियारको छानबिनको दायरामा ल्याउनु पर्ने सम्मको माग गरिरहेका छन्।
नेपालको भ्रष्टाचार र भ्रष्टाचारको जालो अनन्त छ, इन्फिनाइट लेभलमा छ, यसलाई कसैले व्याख्या गरेर पुग्दैन। त्यसकारण मैले सभापतिसँग अनुरोध के गर्न चाहन्छु, यसलाई प्राइभेट सेक्टरबाट अख्तियार पस्न न त फेरि अख्तियारको त्यो जुन बाघले मानव खाइसकेपछि उसलाई जहिले पनि ह्युमन ब्लड राम्रो लाग्छ, आदमखोर बाघ हुन्छ, त्यस्तै भ्रष्टाचारको आदमखोर बाघ हुन्छ प्रधानमन्त्रीको कार्यालय, किन प्रधानमन्त्रीले नियुक्ति गरेको हुन्छ संवैधानिक परिषदको अध्यक्षको कारणले। तेस्रो मैले के भन्न खोजेको भने यो जुन हरेक सेक्टर अख्तियारले भ्रष्टाचार उसको कसले हेर्ने, अरूले भ्रष्टाचार गर्ने अख्तियारले होइन, अख्तियारको कर्मचारी भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने या भ्रष्टाचार गरेको ढाकछोप गर्नलाई अख्तियारमा जुन सरुवा हुन्छ त्यसलाई कसरी, त्यसमा कहीँ अनि व्यवस्था छ सभापति? भ्रष्टाचारको नाउँमा क्याबिनेटबाट निर्णय, क्याबिनेटको निर्णय भ्रष्टाचारको घेरामा आउनु पर्यो। मेरो भनाइ त्यहाँ छ, मेरो संशोधन त्यसमा छ कि नीतिगत भ्रष्टाचारको नाउँमा जस्तै हिजो निर्णय 12 बजीसम्म लाइन दिने, त्यो नीतिगत भ्रष्टाचार हो नि। यो क्याबिनेट निर्णय 12 बजीसम्म पैसा नतिरे पनि लाइन जोडिदियो, किनकि व्यापारी पैसा त थपिसकेको छु, नेताहरू त पैसा थपेपछि कसरी लाइन काटिराख्ने, त्यो यो नीतिगत भ्रष्टाचारलाई कसले?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक र भ्रष्टाचार निवारण ऐन 2059को संशोधनबारे उक्त उपसमितिले प्रतिवेदनलाई अन्तिम रूप दिएपछि यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राखेका छन्। उक्त विधेयकमाथि चासो राख्दै केही दिन अघि मात्र प्रधानमन्त्री ओलीले सत्तारूढ दलका समिति सदस्यहरूलाई छलफलका लागि बालुवाटार बोलाएका थिए। समितिका सदस्यहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री ओलीले उपसमितिको प्रतिवेदनमाथि थप छलफल गर्नुपर्ने सुझाव दिएका थिए।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको अवधारणा ल्याइएको शिक्षा मन्त्री भट्टराईको भनाई, सुदूरपश्चिम क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य। यस वर्ष विश्वभरमा 2 अर्ब 20 करोड डलर मूल्य बराबरको क्रिप्टो करेन्सी चोरी, उत्तर कोरियाका ह्याकरहरूले चोरे 1 अर्ब 30 करोड डलरको क्रिप्टो। र हङकङ विरुद्धको अन्डर 19 एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपालको व्हाइट वास तेस्रो खेलमा पनि हङकङ 130 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सुदूरपश्चिम क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्नका लागि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको अवधारणा ल्याइएको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथिको छलफलका क्रममा मन्त्री भट्टराईले सबै पूर्वाधार निर्माण गरेर सुदूरपश्चिम क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ उक्त विश्वविद्यालयको अवधारणा ल्याइएको बताउनु भएको हो। सुदूरपश्चिम क्षेत्रमा स्वास्थ्य सेवा प्रवाहलाई सबलीकरण गर्न सोही क्षेत्रबाट नै जनशक्ति उत्पादन गर्न सरकार तयार रहेको बताउनुभयो।
विधेयक संघीय संसदको राष्ट्रिय सभामा पेश भएकोमा सम्मानित राष्ट्रिय सभाबाट पारित भई प्रस्तुत विधेयक प्रतिनिधि सभामा पेश भई यस समितिमा आइपुगेको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 46 मा नेपाल सरकारले चिकित्सा शिक्षा अध्ययन अध्यापन गर्न गराउनको लागि एक चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना गर्न सक्नेछ भन्ने व्यवस्था भएको र भौगोलिक सन्तुलन सहितको शैक्षिक अभिवृद्धिको लागि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्नुपर्ने आवश्यकता रह्यो, त्यही अनुसार तर्जुमा गरिएको हो। प्रस्तुत विधेयकबाट सुदूरपश्चिम प्रदेशको कैलालीको गेटामा शिक्षण अस्पताल सञ्चालन हुनुका साथै शैक्षिक कार्यक्रम सञ्चालन हुने र चिकित्सा शिक्षातर्फको शैक्षिक कार्यक्रम समेत यसैमा सञ्चालन हुनेछ। त्यस्तै Surkhet medical college, Butwal medical college तथा बर्दिवास मेडिकल कलेज सहित आगामी समयमा स्थापना हुने चिकित्सा विधातर्फका कलेजहरू यसै विद्यालय अन्तर्गत सञ्चालन हुन सक्नेछन्। नेपालमा हालसम्म 14वटा विश्वविद्यालय सम्बन्धी ऐन कार्यान्वयन रहेका छन् भने छुट्टा छुट्टै रूपमा 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू मौजुद रहेका छन्।
बैठकमा समिति सदस्यहरूले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई सहज रूपमा अघि बढाउनका लागि छिटो भन्दा छिटो विधेयकलाई अघि बढाउन सुझाव दिएका थिए। बुटवल नारायणगढ सडक खण्ड यस वर्ष एकतर्फी कालोपत्रे हुने भएको छ। ठेकेदार कम्पनी चाइना स्टेट कम्पनीले यस वर्ष बुटवल नारायणगढ सडक खण्डको कम्तीमा एकतर्फी काम सक्ने प्रतिबद्धता जनाएको छ। गत चैत महिनादेखि रोकिएको नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम सुरु भएको छ। मंसिरको तेस्रो सातादेखि काम सुरु गरिएको भए पनि देखिने गरी काम भने हुन सकेको छैन। नवलपुरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले मंसिरको दोस्रो सातादेखि काम सुरु भएको र अहिलेसम्म कामको गति नलिए पनि पुसको अन्त्यबाट सडक विस्तारको काम तीव्र गतिमा हुने भएकाले यस पटक एकतर्फी बाटो सकिने सम्भावना रहेको बताउनुभयो।
यो नारायणघाट बुटोल सडक खण्डको पूर्वी भागमा बाटो निर्माण गर्ने सन्दर्भमा लागेको देखिएको छ अहिले। यहाँहरू यिनीहरूले फुल स्ट्रेन्थमा चाहिँ लागेको जस्तो त देखिँदैन, यद्यपि कामको सुरुवात चाहिँ गरेको देखिन्छ। अहिले यिनीहरूको काम गर्ने शैली हेर्दा र हामीले चाइनिज ठेकेदार लगायतको टिमसँग औपचारिक अनौपचारिक रूपबाट कुरा गर्दा र उनीहरूको स्ट्रेन्थ हेर्दा चाहिँ यो वर्ष एक लाइनमा कम्तीमा दुम्कीबाससम्म सकिन्छ कि जस्तो देखिन्छ।
सडक विस्तारका लागि तेस्रो पटक म्याद थप भइसक्यो, तर निर्माण प्रगति 54% कट्न सकेको छैन। 2079 साउन 22 भित्र काम सक्ने गरी 2075 चैत 8मा ठेक्का सम्झौता भएको थियो। पर्साको बहुदरमाई नगरपालिकाको कागजात तथा फर्निचरहरूमा विद्यार्थीले आगजनी गरेका छन्। नगरपालिका अन्तर्गतका विद्यालयमा पठन पाठन नभएको भन्दै विद्यार्थीहरूले वडा नम्बर 4 बहुवरी स्थित नगरपालिका कार्यालयमा रहेका कागजात र फर्निचरहरूमा आगो लगाएका हुन्। जनप्रतिनिधिलाई खोज्दै विद्यार्थीहरू नगरपालिका कार्यालय पुगेका थिए। सो क्रममा उनीहरूले नगरपालिकाको कार्यालयमा तालाबन्दी समेत गरेका थिए। विद्यालयमा नियमित रूपमा शिक्षकहरू हाजिर हुनुपर्ने, नियमित रूपमा पठन पाठनको व्यवस्था हुनुपर्ने, शिक्षकहरू नियमित रूपमा विद्यालयमा आउने गरेको समस्या समाधान हुनुपर्ने लगायतका माग लिएर उनीहरू नगरपालिका पुगेका थिए। सोही क्रममा आगजनी गरेका हुन्। विगत 7 महिनादेखि नगरपालिकाका विद्यालयमा कार्यरत रहेका शिक्षकहरूले तलब नपाएका कारण शिक्षकहरू पनि नियमित रूपमा विद्यालय जान छाडेका छन्। ललितपुर उपमहानगरपालिका अहिले आफ्नो सुन्दरता र व्यवस्थापनका लागि उदाहरणीय बनेको छ। चिरीबाबु महर्जनको नेतृत्वले ललितपुरलाई आधुनिक, व्यवस्थित र हराभरा बनाउन सपना पूरा गर्दैछ, जसमा बागमती किनारको सौन्दर्यकरणदेखि पार्कहरूको विकास, सडक तथा ट्राफिक व्यवस्थापन लगायतमा हरेक क्षेत्रमा उल्लेखनीय सुधार भएको छ। ललितपुरमा भइरहेको यी कामहरूले समग्र देशकै नगर विकासका लागि प्रेरणा प्रदान गरिरहेको छ भने नागरिकको साथ र सहकार्यले नगरलाई सफा, सुन्दर र व्यवस्थित बनाउन सकिन्छ भन्ने दर्शाएको छ। यमुना सापकोटाको रिपोर्ट।
ललितपुर महानगरपालिका अहिले विकास र व्यवस्थापनको क्षेत्रमा देशभरि नै उदाहरणीय बनेको छ। मेयर चिरीबाबु महर्जन नेतृत्वको महानगरले विकासका कामहरूलाई तीव्रता दिँदै प्रभावकारी रूपमा ललितपुरलाई चिटिक्क बनाउनका लागि कदम चालेको छ। बागमती किनारको सौन्दर्यकरणदेखि पार्कहरूको विकास, सडक तथा ट्राफिक व्यवस्थापन लगायतका हरेक क्षेत्रमा उल्लेखनीय सुधार भएको छ। ललितपुर स्थित नदीका किनारलाई सफा, हराभरा र व्यवस्थित बनाउन महानगरको टिमले लगातार प्रयास गरिरहेको छ। नदी किनारमा हरियालीको प्रवर्धन, फोहोर व्यवस्थापन गर्नुका साथै मुख्य सडकहरूमा पैदल यात्री मार्गको निर्माणले सो क्षेत्रहरू सफा र व्यवस्थित देखिएको छ। यसैगरी महानगरले नगरवासीहरूको फुर्सदको समय रमाइलो बनाउने उद्देश्यले पार्कहरूको निर्माण र मर्मतमा जोड दिएको छ। महालक्ष्मी स्थान, कुपन्डोल र पाटन क्षेत्रका पार्कहरूलाई सुधार गरिएको छ, जहाँ हरियाली तथा केही पार्कमा त पानीका फोहोराहरू समेत देख्न सकिन्छ। कतिपय खुल्ला स्थानमा बालबालिकाका लागि खेल्ने क्षेत्र, व्यायाम उपकरणहरू र विश्राम गर्ने स्थल समेत निर्माण गरिएको छ, जसले स्थानीयहरूमा सकारात्मक प्रभाव पारेको छ। यस्तै महानगरले विभिन्न स्थानमा सडक बत्ती समेत जडान गरेको छ। यसले नागरिकहरूलाई रात्रिकालीन समयमा यात्रा गर्न सहज भएको छ।
अहिले राम्रो भएको चाहिँ भैँसेपाटी सडकमा जुन सडक बत्ती, त्यो चाहिँ राति हामीलाई हिँड्दा चाहिँ नि, म बुङमतीमा बस्छु यही ललितपुर महानगरको होइन, राति नै दिउँसो जस्तो लागिरहेछ। सबभन्दा राम्रो काम भनेको सडक लाइट एकदमै राम्रो देखिया छ। अब सफा चौडा सडक पनि छ त्यो अहिले कान्ति लोकपथ होइन, त्यसले गर्दाखेरि अब अरू पनि छन् कतिपय कुराहरू। अनि यो वृक्षारोपण सायद ओडाले हो अथवा महानगर जसले गरे पनि त्यो ठाउँ ठाउँमा साना साना बिरुवाहरू रोपेको छ, त्यो पनि एकदमै सुन्दर आकर्षक देखिया छ। अब यसलाई अझ व्यवस्थित गर्न सक्यो भने हामीलाई सास फेर्न सहज भयो भने सबभन्दा ठुलो कुरो स्वास्थ्य सास हो र पानी हो होइन, त्यो चिजहरूलाई चाहिँ महानगरले हेरिदियोस् भन्ने हामी चाहन्छौँ।
ललितपुर महानगरपालिकाले हराभरा र व्यवस्थित सहर भन्ने अवधारणालाई व्यवहारमा उतार्न सकेको छ। ट्राफिक सुधार, बागमती किनारको हरियाली र व्यवस्थित सडकहरूले यहाँका बासिन्दाको जीवनमा सहजता थपेको छ। यस्तै सडक निर्माण र मर्मत सम्भारलाई समेत ललितपुरले प्राथमिकता दिएको देखिन्छ। खाल्टाखुल्टी हटाउन र पक्की सडकहरू निर्माण गर्न महर्जनको नेतृत्वमा निरन्तर काम भइरहेको छ। विशेष गरी साना गल्लीदेखि मुख्य सडकसम्म सुधार गर्ने क्रम जारी छ, जसले यातायातलाई थप सहज बनाएको छ। यसैगरी ट्राफिक व्यवस्थापन सुधार्न ललितपुरमा पहिलो पटक प्रविधिको व्यापक प्रयोग गरिएको छ। ललितपुरका 5 स्थानमा इन्टेलिजेन्स ट्राफिक लाइटहरू जडान गरिएका छन्। लाइटसँगै राखिएको भेहिकल डिटेक्टर मेसिनले सडकमा सवारी साधनको संख्या तत्काल रिड गरी तत्कालै ट्राफिक लाइटको चिफ तथा सर्भरलाई जानकारी गराउँछ। सोही आधारमा सिस्टमले जता धेरै सवारी साधन छन् त्यतैतिर हरियो बत्ती बाल्छ।
इन्टेलिजेन्ट ट्राफिक लाइट यो मुलुकको निमित्त पहिलो, भारतमा धेरै ठाउँमा यसको चाहिँ व्यवस्थापन गरिसकेको, तर वर्किङ भेरी भेरी इफिसियन्टली भन्ने पनि जानकारी प्राप्त भएको। त्यसकारण हामी चाहिँ निकै प्रभावित भएर यो प्रोजेक्टलाई हामीले लन्च गर्यौँ। यो लन्च गर्दाखेरिको अवस्थामा हामीले यसको चाहिँ सुरुवाती अध्ययन हामीले गरायौँ। 3 चरणमा हामीले यसको काम अगाडि बढायौँ। बढाउँदै गर्दा त्यो तिनै चरणको कस्ट चाहिँ यो प्रोजेक्टमा चाहिँ अहिले सुरुवाती अवस्थामा समावेश भयो। तसर्थ यसको चाहिँ प्राइस पैसा चाहिँ अलिक बढी भएको हो कि भन्ने किसिमको मेसेज चाहिँ अलिक सम्प्रेषण भएको छ, तर नो, त्यो चाहिँ होइन।
चिरीबाबु महर्जनको नेतृत्वमा भएका यी विकासका कामहरू केवल महानगरपालिकाको पहलले मात्र सम्भव भएको होइन। स्थानीय बासिन्दा, सङ्घ संस्था र युवाहरूको सक्रिय सहभागिता यो सफलताको मुख्य आधार बनेको छ। ललितपुरमा भइरहेका यी कामहरूले समग्र देशकै नगर विकासका लागि प्रेरणा प्रदान गर्ने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, ललितपुर।
ललितपुर उपमहानगरपालिका अहिले आफ्नो सुन्दरता र व्यवस्थापनका लागि उदाहरणीय बनेको छ। चिरीबाबु महर्जनको नेतृत्वले ललितपुरलाई आधुनिक, व्यवस्थित र हराभरा बनाउने सपना पूरा गर्दैछ, जसमा जनताको साथ र सहकार्य भए यो प्रक्रिया अझ सुदृढ हुने विश्वास गरिएको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, ललितपुर महानगरलाई थप व्यवस्थित बनाउन के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सबभन्दा ठुलो समस्या चाहिँ पार्किङकै छ अझै पनि होइन। अब किनभने धेरै मोटरसाइकलहरू आइरहेछन्, तर मोटरसाइकलहरू राम्रो ठाउँ राखेको छैन। कतिपय मान्छेलाई अझैसम्म कहाँ पार्किङ कहाँ नो पार्किङ थाहा छैन, अब भटाभट उठाइदिरहेछ, अझ राम्ररी थाहा छैन। अनि दोस्रो कुरो चाहिँ बाटोघाटो जुन गल्ली गल्लीमा एम्बुलेन्स पुग्नुपर्ने ठाउँमा अझै पनि पुगेको छैन। भूकम्पबाट अझै पनि हामीलाई चेताएको छैन। सबै ठाउँमा चाहिँ एम्बुलेन्स कमसेकम सब वाहन र एम्बुलेन्स पुग्ने बाटोघाटो अनि पार्किङको सुविधा अनि फोहोर पनि अहिले लौ त भनौँ भने अहिले त जाडो महिना भएर त्यति गनाएको छैन होइन, तर पनि गर्मी महिनाको तुलनामा चाहिँ राम्रोसँग तुरुन्तै फोहोर राख्ने ठाउँ र उठाउने समय चाहिँ एकदम व्यवस्थित गरेर उठाइदियो भने चाहिँ यो नगर अझै पनि सुन्दर हराभरा हुन्छ। र काहीँ काहीँ वाल पेन्टिङले पनि बिगारिरहेछ होइन, हुन त पहिला जस्तो छैन। त्यो वाल पेन्टिङलाई चाहिँ महानगरले राम्रोसँग त्यसलाई टाल्नु पर्यो। अनि तारहरू सबै अन्डरग्राउन्ड गरिरहेछ, कतिपय ठाउँमा अझै भएको छैन, त्यसलाई सबै ठाउँमा अन्डरग्राउन्ड गर्नु पर्यो। त्यो राम्रो भएको चाहिँ भैँसेपाटी सडकमा जुन सडक बत्ती, त्यो चाहिँ राति हामीलाई हिँड्दा चाहिँ नि, म बुङमतीमा बस्छु यही ललितपुर महानगरको होइन, राति नै दिउँसो जस्तो लागिरहेछ। सबभन्दा राम्रो काम भनेको सडक लाइट एकदमै राम्रो देखिया छ। अब सफा चौडा सडक पनि छ त्यो अहिले कान्ति लोकपथ होइन, त्यसले गर्दाखेरि अब अरू पनि छन् कतिपय कुराहरू। अनि यो वृक्षारोपण सायद ओडाले हो अथवा महानगर जसले गरे पनि त्यो ठाउँ ठाउँमा साना साना बिरुवाहरू रोपेको छ, त्यो पनि एकदमै सुन्दर आकर्षक देखिया छ। अब यसलाई अझ व्यवस्थित गर्न सक्यो भने हामीलाई सास फेर्न सहज भयो भने सबभन्दा ठुलो कुरो स्वास्थ्य सास हो र पानी हो होइन, त्यो चिजहरूलाई चाहिँ महानगरले हेरिदियोस् भन्ने हामी चाहन्छौँ।
बाटोघाटो त ठिकै छ होइन, बाटोघाटो त अब ठिकै छ। अलि भित्रभित्र अलि त्यो के भन्छ सपिङ कम्प्लेक्समा सपिङ गर्ने ठाउँमा होइन अलिअलि त्यो पार्किङ सार्किङको व्यवस्थित त्यति राम्रो छैन होइन, अलिक फोहोर पनि छ। जस्तै लगनखेल साइडमा हेर्नु होइन, भित्र अब पार्किङ त्यो सपिङ गर्ने ठाउँमा चाहिँ नि अब यहाँ चाहिँ फोहोर छ होइन। तरकारी बजारहरू पनि अलि फोहोरै देखिरहेको छ होइन, जथाभावी तरकारी बजारहरू बिक्री गरिरहेछ होइन, त्यस्तै हो। अनि अरू के भने अरू ढल अलि ढल सल अलि ढल निकास अलिअलि फोहोर देखिरहेको ठाउँ ठाउँमा अब बाटोहरू खन्ने होइन, बाटो खन्ने अनि त्यतिकै छोडिराख्ने, त्यसले गर्दा पनि कहिलेकाहीँ बिच बिच ठाउँमा जाम परिरहेको हुन्छ होइन, त्यो पनि अलिक व्यवस्थित गर्नु पऱ्यो होइन। ट्राफिक लाइटहरू अहिले नयाँ नयाँ किसिमको ट्राफिक लाइट राखिरहेको त्यो पनि ठिकै छ होइन, तर भित्रभित्र चाहिँ अलि त्यो ढल खन्ने अनि पानीको लागि त्यो ढलहरू खन्ने बिगार्ने होइन, त्यसले गर्दा पनि अलिक फोहोर भइरहेको छ होइन। पानी सानी सबै उ गरेर जथाभावी पानी त्यतिकै हिलो मैलो भइरहेको छैन, त्यो पनि व्यवस्थित गर्नु पऱ्यो होइन।
यहाँ भित्र आउने कुर्सीहरू राखिदिएको हुन्थ्यो, घाँस राखिदिएको छ भित्र, पानी होइन, माछा पाल्न राख्नु पऱ्यो के स्विमिङ पुलमा त्यहाँ गरिदियो, अझै छिटो गरिदिनु भएको हुन्थ्यो।
सरस्वती हेर्दाखेरि ललितपुर महानगरपालिका बागमती यो ब्रिजदेखि सुरु हुँदाखेरि अगाडिबाट हेर्दाखेरि एकदमै म्यानेज जस्तो देखिए तापनि भित्रका गल्लीहरू बाटाहरू चाहिँ नि त्यति ध्यान नदिए जस्तो देखिन्छ। मेन रोड्सहरूलाई मात्र ध्यान दिए जस्तो देखिन्छ। अहिले पनि ट्राफिकको प्रब्लम्सहरू अनि ड्रेनेजको प्रब्लम यो भित्र मङ्गल बजारभित्र छ। यो लास्ट 1-2 वर्षमा काम भएको जस्तो पनि देखिन्छ, तर तपाईँले हेर्नुभयो भने लगनखेलको बस पार्क एकदमै अनम्यानेज छ होइन। यी सानातिना कुराहरू छन्, तिनीहरूलाई चाहिँ सल्भ गर्नुपर्छ। तर ओभरअल ललितपुर महानगरपालिका व्यवस्थित जस्तै देखिन्छ।
मठ मन्दिरहरू त बन्दैछ, त्यो भन्दा नि यो स्कुलहरू चाहिँ यो जुन अब यो अगाडिकै देखिरहनु भएछ होइन, यो पनि अब सरकारी नै हो, पहिला प्राइभेटले चलाइरहेको हो होइन। अब यो पोखरीहरू देख्नु भएछ, पोखरीहरूलाई अब बनाउँदैछ, बनाउनु त होइन। अब सुधार त्यही हो, अरू भन्दा नि स्कुलहरूलाई चाहिँ अलिक प्राथमिकता दिनु पर्ला जस्तो छ होइन। प्राइभेट स्कुल राम्रो त राम्रो छ, प्लस त्यो भन्दा नि यो पानी र ढलको चाहिँ अलि यो गाबालदेखि यो नटोलदेखि यो गाबालसम्म चाहिँ यो मापाल मङ्गलबजारसम्म चाहिँ होइन धेरै समस्या छ। अहिले बनाउनु त मेयर साहब ज्यूले बनाउँदै हुनुहुन्छ होइन। अहिले यो हाम्रो यो नटोल मेरो घर यहीँ हो, श्रीपालमा हो। यहीँ अब यो ढलको चाहिँ अलि समस्यै छ यहाँ, अरूभन्दा पनि अन्त भन्दा पनि होइन। त्यसको लागि अनि एउटा चाहिँ कस्तो भने अब मर्निङ वाकमा बसेर घुम्ने ठाउँ भएन यहाँ, त्यति भएकोहरू सबै यसरी बन्द गरिरहेछ होइन। अब अगाडि अलिकति थियो, त्यहाँ पनि अब मान्छेहरू नै प्याक हुन्छ होइन। एक्सर्साइज गर्ने ठाउँ चाहिँ अब जस्तो कि अगाडि स्कुल छ, स्कुललाई चाहिँ अब खेल मैदान नै गर्नु पर्यो होइन, विकास गर्ने त्यही हो। अब जस्तो कि तल मल पोखरी भनेर छ होइन हाम्रो ललितपुरमा, त्यो मल पोखरीलाई पनि व्यवस्थित गरेर अरू बनाउनु पर्यो राम्रो होइन, त्यो बनायो भने चाहिँ राम्रो हुन्छ।
वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा कन्टेनरको उचित व्यवस्थापन नहुँदा कन्टेनरको चाङ लागेको छ। हाल बन्दरगाह परिसरमा 1765 खाली र 990 मालवाहक समेत गरी 2755 कन्टेनर रहेका छन्। इन्टरमोडल यातायात विकास समिति वीरगञ्जका प्रमुख कमल गेवालीले हाल भारतीय रेलवेको भगिनी संस्था कोकर बाहेक निजी क्षेत्रका अन्य कम्पनीले पनि भारतीय बन्दरगाहबाट रेलवे र्याकमा कन्टेनर ल्याउने र उनीहरू बीचको आपसी समझदारीमा सञ्चालित रोटेसन प्रणाली प्रभावकारी नहुँदा समस्या आएको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि यस वर्ष विश्वभरमा 2 अर्ब 20 करोड डलर मूल्य बराबरको क्रिप्टो करेन्सी चोरी। उत्तर कोरियाका ह्याकरहरूले चोरे 1 अर्ब 30 करोड डलरको क्रिप्टो।
र हङकङ विरुद्धको अन्डर 19 एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपालको व्हाइट वास, तेस्रो खेलमा पनि हङकङ 130 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यस वर्ष विश्वभरमा 2 अर्ब 20 करोड डलर मूल्य बराबरको क्रिप्टोकरेन्सी चोरी भएको छ। यसमध्ये आधाभन्दा धेरै रकम उत्तर कोरियाली ह्याकरहरूले चोरेको नयाँ अध्ययनले देखाएको छ। अनुसन्धान संस्था चेनालिसिसका अनुसार उत्तर कोरियासँग सम्बद्ध ह्याकरहरूले विश्वभरबाट 1 अर्ब 30 करोड डलर मूल्य पर्ने क्रिप्टोकरेन्सी चोरेका छन्। यो गत वर्ष उनीहरूले चोरेको क्रिप्टोको तुलनामा दोब्बर भन्दा बढी हो। यीमध्ये केही चोरी क्रिप्टो र अन्य प्रविधि कम्पनीहरूको सामु उत्तर कोरियाली ह्याकरहरूले रिमोट IT worker बनेको गरेको प्रतिवेदनमा भनिएको छ। यो वर्ष बिटक्वाइनको भाव दोब्बर बनेकै समयमा यो खबर आएको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालको अन्डर 19 टिमले हङकङको अन्डर 19 टिमलाई पराजित गरेको छ। तेस्रो खेलमा पनि जित निकालेको नेपालले एक दिवसीय श्रृङ्खला क्लिन स्वीप गरेको छ। मुलपानी क्रिकेट मैदानमा भएको तेस्रो तथा अन्तिम खेलमा हङकङ अन्डर 19 टिम 130 रनले पराजित भएको हो। नेपालले दिएको 266 रनको लक्ष्य पछ्याएको हङकङले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 135 रन मात्र जोड्न सक्यो। उसका लागि प्रीत म्यानगुइकाले अर्धशतकीय पारी खेले। Not out रहँदै 87 बलको सामना गरेर 55 रन जोडेका उनले 7 चौका प्रहार गरे। त्यस्तै अब्दुल सामदले 23 र कप्तान शिव माथुरले 18 रन जोड्नु बाहेक अरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। जनताको आशा अनुसार वर्तमान सरकार चल्न नसकेको कांग्रेस महामन्त्री थापाको भनाई, सरकार गठनको उद्देश्य अनुसार काम हुन नसकेको जिकिर। एमालेभित्र ओलीको एकछत्र राजका कारण असन्तुष्टि बढ्दो, विकल्प खोज्न थालियो। पूर्व राष्ट्रपति भण्डारीलाई अघि सार्न केही नेता तम्सिएपछि ओली झस्किए। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको अवधारणा ल्याइएको शिक्षा मन्त्री भट्टराईको भनाई, सुदूरपश्चिम क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य। यस वर्ष विश्वभरमा 2 अर्ब 20 करोड डलर मूल्य बराबरको क्रिप्टोकरेन्सी चोरी, उत्तर कोरियाका ह्याकरहरूले चोरे 1 अर्ब 30 करोड डलरको क्रिप्टो। र हङकङ विरुद्धको अन्डर 19 एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपालको व्हाइट वास, तेस्रो खेलमा पनि हङकङ 130 रनले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।